प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौं महानगरपालिका 14 कलंकी स्थित मालपोत कार्यालयलाई नमुना मालपोत घोषणा गरेको करिब 1.5 महिनापछि मालपोत कार्यालय पुग्दा सेवाग्राहीको प्रतिक्रिया फेरिएको छ। 2049 जेठ 12 गतेदेखि सञ्चालनमा रहेको यो मालपोत कार्यालय 2076 असार 4 गते नमुना मालपोत कार्यालय घोषणा गरिएको हो। अपाङ्ग मैत्री कार्यालयमा सहयोगी कक्ष, सेवा केन्द्र, टोकन प्रणाली, सेवाग्राहीले लिन चाहेको कामका बारे घरैमा बसेर जानकारी पाउन सकिने प्रविधि प्रयोग गरिएको छ। साथै यो कार्यालयका गतिविधि सोझै भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयबाट अनुगमन भइरहेको हुन्छ।
हामीले संरचनामा सुधार गरेका छौँ, आर्थिक पाटोमा सुधार गरेका छौँ, प्रविधिमा सुधार गरेका छौँ, अभिलेखमा सुधार गरेका छौँ र यी समस्त अभिलेख प्रणालीलाई व्यवस्थित, चुस्त दुरुस्त, जनताको काम छिटो छरितो गर्नको लागि चाहिने प्रविधि सुधार गरेका छौँ। त्यस कारणले यी सुधारको कारणले गर्दाखेरि यो नमुना अफिस भएको।
यो मालपोत कार्यालयलाई नमुना कार्यालय घोषणा गरेपछि कर्मचारीको कार्यशैली पनि फेरिएको छ। गोडा गोडामा भेटिने दलालको प्रभाव घटेको छ। प्रविधिको अधिकतम प्रयोग गरी सेवाग्राहीलाई छिटो छरितो सेवा प्रवाह गरिँदा सेवाग्राहीको गुनासो पनि घटेको छ।
काममा सरलीकृत भएको छ हैन। अलिकति चाहिँ के भन्नु डिजिटलाइज पनि भयो, अनि अर्को चाहिँ त्यो ढड्डाहरूमा पनि लेख्नु पर्ने अलिकति काम चाहिँ मा अलिकति लोड चाहिँ थपिएको छ। सरल पनि छ, लोड पनि त्यहाँ थपिएको छ। सर्वसाधारणको खासै त्यस्तो गुनासो त छैन। कतिपय चाहिँ सर्वसाधारणले चाहिँ यो अहिलेको चाहिँ हाम्रो डेकोरेसन यो छ, प्रशंसै भएको छ।
कलंकी स्थित मालपोत कार्यालयलाई नमुना मालपोत घोषणा गरेपछि अहिले साँखुस्थित मालपोतलाई पनि नमुना मालपोत घोषणा गरिएको छ। यसरी प्रविधिको प्रयोग गरी प्रभावकारी सेवा प्रवाह गरिँदा सेवाग्राही पनि सन्तुष्ट छन्।
यो भूसेवा केन्द्र लागू भइसकेपछि पहिलाको तुलनामा अहिले राम्रो सिस्टम पनि सिस्टमेटिक हुँदैछ, डिजिटलाइजेसन भइरहेछ। त्यही भएर चाहिँ काम गर्न अलि सहज भइरहेको छ। डिजिटलाइजेसन हुनु भनेको एकदम राम्रो हो। त्यही भएर चाहिँ अपडेट चाहिँ भइरहनु पर्यो, आफूले अपडेट हुन सक्यो भने राम्रो छ भन्ने कुरा बुझ्न सकिन्छ आफूले पनि।
सिस्टम नयाँ जस्तो लाग्यो मलाई पनि। आज मेरो नयाँ पहिलोपटक हो भित्र छिरेको होइन, तैपनि देख्दाखेरि सबै सिस्टम मा चलिरह जस्तो लागिरहेछ र कर्मचारीहरू सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। जस विगतका हेरिकन अहिलेको राम्रै छ।
गत आर्थिक वर्षमा 2 अर्ब 60 करोड भन्दा बढी राजस्व दाखिला गरेको कलंकी मालपोतले अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीलाई फाइदा पुगेको, सेवा छिटो र छरितो भएको र राजस्व संकलन थप पारदर्शी बनेको दावी गरेको छ। यसको प्रभावकारिताले नमुना मालपोतको अवधारणा उपत्यका बाहिरका जिल्लामा समेत विस्तार गर्नुपर्ने दबाव सरकारलाई परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।